हेलो एन्ड नमस्ते, तपाई सम्पूर्णलाई My Trick with D Raja YouTube च्यानलमा स्वागत छ। अरू दिन जस्तै पनि आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ र आजका हाम्रा भिडियो रहेका छन् कसरी आफ्नो मोबाइलमै सजिलो तरिकाले स्थानीय तहको नतिजा हेर्ने। एकदम स्टेप बाई स्टेप तपाईहरुलाई भन्नेछु, एकदम सजिलो तरिका छ, तपाईहरुलाई फलो गर्नुहोस् र यही तरिकाबाट तपाईहरु आफ्नो स्थानीय तहको नतिजा हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाई सम्पूर्ण नतिजाहरू, चाहे त्यो त 4 होस्, 5 होस्, 6 होस्, कुनै पनि किसिमको जुन लोकसेवा आयोगको स्थानीय तहको जुन नतिजा छ तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सधैँ पनि म भनिरहेको हुन्छु, तल दिएको रातो बटनलाई प्रेस गर्न सब्सक्राइब गर्नुहोला र छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा मेरो नयाँ अपडेटेड भिडियोहरू हजुरहरूलाई अवगत गराइरहेका हुन्छन्। र हस्त हामी सुरु गरौँ भिडियो। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्। सबैभन्दा बेस्ट ब्राउजर क्रोम नै हो, त्यसैले म क्रोममै गएँ। क्रोम ब्राउजरमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले हेर्न सक्नुहुनेछ सर्च बार रहेका छन्। यस सर्च बारमा तपाईहरुले टाइप गर्नुहोला www.psc.gov.np। यसमा चाहिँ तपाईहरुले लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले लगइन गरिसकेपछि तपाई हेर्नुहोस् यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईहरुले के गर्नुहोला भने यहाँ चाहिँ थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि डेस्कटप साइट गरिदिनु होला। डेस्कटप साइट गरिसकेपछि तपाईलाई यस्तो किसिमको इन्टरफेस आउँछ। यो चाहिँ यसलाई क्लोज गरेर हटाइदिनुहोस्। त्यसपछि यहाँ तपाईहरु हेर्नुहोस् स्थानीय तह भन्ने अप्सन छन्, स्थानीय तह छन्। यो स्थानीय तहमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु हेर्नुहोला यहाँ चाहिँ नतिजा दिएको छ, नतिजामा क्लिक गर्नुहोला। हेर्नुहोस् स्थानीय तहको लिखित नतिजा एउटा आइ पनि सकेका छन्, दिपायलका छैटौँ तहको नतिजा आइसकेका छन्। यदि अरू अरू नतिजा आउँछ पनि यसैमा आउँछ। यसलाई के गर्नुहोला, सो जो छ यहाँ दिएको 100 गर्नुहोला, भनेको 100वटा विज्ञापनको तपाईँ जति छ यसमा रिजल्ट आउँछ। यस तरिका तपाईँहरू एकदम सजिलो तरिकाले आफ्नो मोबाइलमै हेर्न सक्नुहुनेछ। र यो ओपन गरेर एउटा हेराइदिँदैछु तपाईँहरूलाई। यो ओपन गर्दाखेरि हेर्नुहोस् यो चाहिँ पिडिएफमा डाउनलोड हुन्छन्। यसलाई पिडिएफमा डाउनलोड गरिलिएर यस तरिकाले एकदम सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। हस्त धन्यवाद।